निलम्बित प्रधान न्यायाधीशको लागि अब क्लिन चिट पाउने अवस्था छैन।
तर विधेयकहरू निष्प्रभावी बनिरहँदाखेरि महाभियोग प्रस्ताव निष्प्रभावी हुन सक्दैन।
अर्को शब्दमा सक्दैन, त्यो विधेयक निष्प्रभावी हुनु फरक कुरा हो, यो महाभियोगको विषय फरक कुरा हो। तसर्थ पुरानो संसदको कार्यकाल सकिनुले उहाँको महाभियोग चुइँदैन। मैले अघि पनि प्रश्न पारिसकेँ सञ्चार साथीहरूलाई। मैले एउटा के भन्न चाहन्छु भने म विगत 22-23 वर्षदेखि वकालत पेसामा आबद्ध छु, म सर्वोच्च बारसँग आबद्ध छु, नेपाल बारको पनि म सदस्य हो। यो कारणले मैले के भन्न चाहन्छु भन्दाखेरि कानुनमा भएको व्यवस्था हामीले हरेक कुराहरू विधिसम्मत तरिकाले प्रस्तुत हुनु पर्यो। विधिलाई हामीले लत्याउँदाखेरि यो अवस्था आएको हो। तसर्थ विधिसम्मत तरिकाले, विवेकसम्मत तरिकाले संविधानका अन्तर्वस्तुलाई ध्यानमा राखेर संविधानवादका सिद्धान्त बमोजिम काम गर्नु पर्यो। भनेपछि महाभियोगको एउटा सामना गरिरहेका निलम्बित प्रधान न्यायाधीशले अहिले जुन सर्वोच्च अदालत आउने एउटा के त भने जुन हामीले सूचना पायौँ, हामी अहिले व्यापक सङ्ख्यामा, बाक्लो सङ्ख्यामा यहाँ वकिलहरू उपस्थित भएका छौँ। हामी अन्तर्क्रियाका, हामी एउटा अन्तर छलफलमा पनि हामी व्यस्त छौँ, क्रिया कार्यमा पनि छौँ। आज उहाँलाई हामीले कुनै पनि हालतमा हामीले रोक्छौँ, छेक्छौँ, अवरोध गर्छौँ। उहाँले एउटा विवादित प्रधान न्यायाधीशले, निलम्बित प्रधान न्यायाधीशले अब न्यायपालिका हाँक्न सक्नुहुन्न, न्यायपालिकालाई ठोस गति दिने कार्यक्रम पनि उहाँले लिन सक्नुहुन्न, न्यायपालिकालाई एउटा दूरगामी प्रभाव पार्ने किसिमका कार्यक्रम ल्याउन नसक्नु भएको हुनाले उहाँबाट अब जनताको, नेपाली जनताको भरोसा छैन, हाम्रो वकिलको पनि भरोसा छैन। तसर्थ यस्ता किसिमका निलम्बित प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत आउन कुनै पनि संविधानले, कानुनले पनि
उहाँ विरुद्धको निलम्बन निष्प्रभावी भइसक्यो भनेर।
गरेको हुँदाखेरि उहाँको आजको प्रवेश आज हामीले रोक्छौँ। म के भन्न चाहन्छु।
यहाँहरूले।